नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। हामी फेरि अर्को एउटा छलफल लिएर आएको छौँ। हामी यो यसपालिको छलफलमा चाहिँ हामीले अघि टपिक चुज गरिसकेका छौँ। हामी केही साथीहरू जम्मा भएर यो साना ठुला समस्याहरू छन् हामीमा आउने दैनिक जीवनमा पर्ने केही प्रब्लमहरू, केही विषयवस्तुहरू, केही गर्नुपर्ने कामहरू अथवा केही उल्झनहरू, केही समस्याहरूलाई चाहिँ हामीले कसरी सजिलै तरिकाले केही दुःख त्यत्रो बढी दुखी नबनी, त्यत्रो बढी असहज नबनी, त्यत्रो बढी विक्षिप्त नबनी, के किन सक्या जस्तो गरेर काम निप्ट्याउँछौँ, अनेक गरेर निप्ट्याउनु चाहिँ निप्ट्याउँछौँ, तर पनि त्यो निप्ट्याउन्जेलसम्मको समस्या चाहिँ एकदम दर्दनाक थियो, एकदमै असहज थियो र एकदमै विक्षिप्त खाले थियो। त्यो कसरी समाधान गर्ने, त्यो कसरी सल्टाउने, स्टडीका विषय भए, दैनिक जीवनमा कामहरू भए, आफ्ना आफ्ना बोसहरूले दिएको ड्युटीहरू भए अथवा अभिभावकले गराएको काम कर्तव्यहरू भए अथवा सानातिना सामान्यदेखि जटिलसम्म मान्छेले कसरी मिलाई मिलाई कामहरू गरिरहेको हुन्छन्, कसरी सजिलैसँग आफ्नो दैनिक जीवनहरू चलाइरहेछौँ। हामीलाई चाहिँ एउटा अलिकति अलिकति केही सामान्य समस्यालाई पनि जटिलताका साथ र अलिकति जटिल छ भने त गम्भीरताका साथ र गम्भीर छ भने त विक्षिप्तताका साथ लिएर आउँछौँ। किन यस्तो हुन्छ, किन यसरी हामीले सक्दैनौँ, किन यसरी हामीले यो विषयहरूलाई सजिलै तरिकाले अर्काले गरे जसरी अर्को मान्छेले सहज तरिकाले सल्टाए जसरी हामी चाहिँ किन सल्टाउन सक्दैनौँ भन्ने कुरामा हामी छलफल गर्न गइरहेछौँ। ठिक छ। सबभन्दा पहिला त हरेक कुराहरू शरीरको पक्ष एउटा छँदैछ, मानसिक पक्ष पनि हुन्छ है भन्ने कुरा सबैले बुझ्न जरुरी छ। मानसिक पक्ष भनेको चाहिँ हाम्रो मन, हाम्रो बुझाइ, हाम्रो बुद्धि, हाम्रो विवेक, हाम्रो चेतनाहरू, हाम्रो व्यवहारहरू, हामीले जानेका कुरा, हामीले भएका कुरा, हामीले गरेका कुरा, हामीले गर्नुपर्ने कुरा, यी सबै चाहिँ मानसिक पक्ष भन्छ यसलाई। शरीर एउटा ज्यान र अनि अर्को एउटा मन, यी मनले र शरीरको कम्बिनेसन चाहिँ हाम्रो जिन्दगी हो, हाम्रो व्यक्तित्व हो, हामी अगाडि बढ्नुको पक्ष हो। त्यसै बिचमा शरीरले साथ दिँदा दिँदै शरीरले सबै पक्षमा एकदम सहज हुँदाहुँदै मानसिक रूपमा चाहिँ हामी किन असहज हुन्छौँ, मानसिक रूपमा चाहिँ किन विक्षिप्त हुन्छौँ, मानसिक रूपमा चाहिँ किन बेचैन हुन्छौँ भन्ने कुराहरू हामी अगाडि बढाउन खोज्दैछौँ। सबभन्दा पहिला त हामीले कामका कुरा, दैनिक जीवनमा हामीले काम गर्दाखेरि म पक्षले चाहिँ सजिलो गर्न सक्दिनँ, ऊ त्यो पक्षले चाहिँ सजिलो गर्छ, मलाई चाहिँ काम गर्दा असहज असहज हुन्छ, कतिखेर हतार, कतिखेर सल्टाइदिउँ जस्तो, कतिखेर आफूले यो काम सल्टाउनु पुरा आनन्द हुन पाए हुन्थ्यो जस्तो खोज्छौँ। हो, यहाँनिर हामीले जोड दिन खोज्छौँ, जोड दिनुपर्छ। सबभन्दा पहिला त काम सकेपछि आनन्दित हुनु पक्ष त एउटा राम्रै कुरा हो, तर काम नसकिकन कामकै दौरानमा आनन्दित हुन सबभन्दा पहिला जान्नुपर्छ। यता हेर्नु, कामकै दौरानमा आनन्दित हुन जान्नुपर्छ सबभन्दा पहिला। कामकै दौरानमा, काम सकेपछि बेलुका गएर रङ्ग लडेर आहा कति ल सल्टाइयो भन्ने त एक ठाउँमा छँदैछ, तर दैनिक जीवनमा हरेक मान्छेहरूले कामकै दौरानमा इन्जोय गरिरहेछन्। त्यो मैले अघिल्लो भिडियोमा पनि भनेको छु, किनभने काममा मजा लुट्ने टेक्निक थाहा छ उनीहरूलाई। उनीहरू त्यो काम गराइमा आनन्द आउँछ, उनीहरू कामको भोगाइमा, काममा गरेका सानातिना अप्ठ्याराहरूमा, त्यहाँ दौडिनु पर्दाको अवस्थामा अथवा दौडेर गएर आइसकेपछि सहजताको आधारमा, अथवा त्यो काम गर्न लाग्ने टाइमिङ छ नि, टाइम समयावधिका बेलामा गरेका आनन्द, त्यति बेला भएका नहतासपन, त्यति बेला गरेका सजिलै खुसी साथ गरेका हरेक व्यवहारहरू, चाहे फोटोकपी गर्न जाँदाको स्थिति होस्, चाहे ब्याङ्कमा काम डिपोजिट गर्न जाँदाको स्थिति होस्, चाहे कसैलाई भेट्न जानु पर्दाको स्थिति होस्, चाहे कुनै मिटिङका बेलामा होस्, चाहे दैनिक जीवनमा जे जे काम कर्तव्यहरू गरिन्छ त्यति बेला उनीहरूले किन इन्जोय गर्छन् भन्दा उनीहरूले त्यहाँ मजा खोज्न जानेका छन्। त्यो उनीहरूलाई महत्त्वपूर्ण लाग्छ र यो इन्टरटेनमेन्टको आधारमा हो है मेरो भनेको मनोरञ्जन, मलाई कुनै पनि काम दियो भने मलाई मजा आइहाल्छ त्यत्तिकै। एक त मैले त्यसलाई स्वभाव बनाएको छु, एक त त्यो गर्दा मलाई मजा आउँछ, एक त त्यो गरिसकेपछिको फेरि रिजल्टमा नि मजा आउँछ। फेरि अनि हामीले अर्को पक्ष कहाँ जोड दिनुपर्छ भने रिजल्ट निकाल्नु अगाडि गरेको हतार हो र हतार नगरी अब त्यो जति हतार गरे पनि लाग्ने समय त्यति नै हो, त्यति नै लाग्छ नि समय। हतार नगरे नि त्यति नै समय लाग्छ। अझ हतार गरेन भने चाहिँ त्यो समय अलि बढी सल्टिन्छ, मानसिक दबाब कम हुन्छ।
त्यो शरीरमा आएको बेचैनहरू कम हुन्छ र आनन्द शान्तपूर्वक गरेका पक्षहरू सजिलो तालले अगाडि बढ्छ। हामी चाहिँ के बुझ्छौँ भने काम सकेपछि गरिएको आनन्द, मजा र आनन्द चाहिँ आनन्द, त्यति बेला लिएको आनन्द चाहिँ आनन्दै होइन, यो त काम हो नि भनेर लिन्छौँ। जब त्यो कामलाई चाहिँ आनन्दमा ढालेन भने त त्यो काम हो भन्यो भने त मलाई यो दुनियाँलाई चाहिँ गाह्रो छ नि, ए काम पो गरे हो त भन्ने टाइपले गाह्रो छ नि। होइन, यो मेरो दैनिकी हो, यो मेरो इन्टरटेनमेन्ट हो, यो मेरो खुसी हो, यो मेरो आनन्द हो, यही नै मेरो आनन्दको स्रोत हो। मैले दैनिक जस्तै काम कोही जब गर्दाखेरि एकदम असहज भइरहन्छ मान्छेलाई, जब गर्दा असहज भइरहन्छ, ल जब गर्दै असहज भएपछि त्यसले दुःख पार्न, कुनै व्यापार गर्दा असहज भइरहेको हुन्छ, म यो के गरिरहेको अरे यस्तो गर्ने नै होइन भन्दा, अब त्यसको व्यापार गर्दै असहज हुन्छ भने किन मैले बारम्बार भन्छु कि छोडिदिने, होइन भने त्यसलाई निरन्तरता दिने। कसरी दिने? ए मेरो चाहिँ मेरो अरू कुरामा मेरो मन कम लगाउनु पर्ने रहेछ, होइन मजै लिने हो भने त मजाका विषय त कति छन् कति छन् नि, घुम्दा नि मजा आउँछ, यता गर्लफ्रेन्ड बोयफ्रेन्डको चक्करमा नि मजा आउँछ, कसैको यो ग्याजेटहरू चलाउँदा नि मजा आउँछ, हो मुभी हेर्न जाँदा मजा आउँछ। तर जहिले त त्यो सम्भव छैन नि त। अब बच्चाहरूसँग बसेर कति मजा आउँछ आफ्नो बच्चाहरूसँग, मम्मी बुवासँग गाउँमा गएर पनि, तर जतिखेरै त्यो सम्भव छैन नि त। किन छैन भने दैनिकी त्यसरी चल्न छोडिसक्यो। अब त्यो पुरानो माहौलमा हामी आजभन्दा 30 वर्ष 40 वर्ष अगाडिको माहौल हो त्यो, आफन्त वरिपरि भइदियोस् अनि मजा, आफूलाई के मन लाग्छ त्यो गऱ्यो, नभए अरू त्यति छैन, त्यो होइन। अहिले भनेको चाहिँ अब अलिकति सङ्घर्षको जीवन हो, अलिकति स्ट्रगलको जीवन हो, अलिकति होइन केही नगरेसम्म अलि असफलतातर्फ गइसकेपछि अलि गाह्रो हुने जीवन हो। यति बेला चाहिँ अन्य विषयमा इन्टरटेन गर्न खोज्नु भनेको र अन्य विषयमा जोड दिएर आफ्नो मुख्य विषयलाई चाहिँ सहायक अन्यमा राख्नु, सहायकमा राख्नु भनेको चाहिँ त्यो चाहिँ अलिकति ट्युनिङ मिलाउन नजानेको हो। त्यस कारण के गर्ने भने म हो, मलाई पैसै सबथोक हो अथवा मेरो कामै सबथोक हो भनेर भन्दा पनि मेरो काम पनि सबथोक हो, पैसा पनि सबथोक हो र अन्य पक्ष पनि सबथोक हो। त्यो पनि कस्तो समय अनुसारको, मलाई कुन समयमा के गर्दा गर्नुपर्छ त्यही गर्ने हो क्या। तपाईँले अहिले त्यहाँ गएर त्यत्रो त्यो पुरै त्यो एकाउन्टहरू मिलाइदिनु छ, त्यत्रो गर्नु छ, तपाईँलाई त्यसको मतलबै छैन, टाउको दुखाइ छैन, त्यसको चिन्तै छैन भनेपछि अलिकति कतै मैले ट्र्याक छोड्न खोज्या हो कि क्या हो, मैले अलिकति खुसी खोज्न नजाने हो कि क्या हो, अलिकति मैले मजा लिन नजाने हो कि क्या हो। यदि तपाईँ साँच्चीकै खुसीको मान्छे हो, मजाको मान्छे हो र गतिलो मान्छे हो भने त तपाईँलाई जे गर्दा नि मजा आउनुपर्छ नि त। तपाईँ साँच्चीकै खताइ मलाई त त्यो म त रमाइलो गर्ने मान्छे हो भने त तपाईँ जे गर्दा नि मजा लिनुपर्छ। आफ्नो घरको टोयलेट सफा गर्दा नि मजा लिनुपर्छ, यता बारी गोड्दा नि मजा लिनुपर्छ, पुरै मिटिङ बस्दा नि मजा लिनुपर्छ, गाली खाँदा नि यस्तै हो, गाली खायो, काम बिगारेको थियो गाली खायो, वाह काम काम राम्रो गरेको थियो वाह कमायो, जे गर्दा नि मजा लिनुपर्छ। जे गर्दा पनि म केन्द्रित, मलाई चाहिँ गाली गर्नै हुँदैन र म चाहिँ बिग्रिनु हुँदैन, मलाई चाहिँ बिगारी म मेरा चाहिँ काम सानातिना ठ्याक्कै सल्टिनुपर्छ भनिन्छ भने त्यो प्र्याक्टिकल्ली नै भन्ने कुरा। मैले पनि दुःख पाउँछु, मलाई पनि सजिलो छैन, मलाई पनि गाह्रो छ, म पनि त्यो जस्तै मान्छे, त्यसलाई जति गाह्रो हुन्छ जिन्दगी मिलाउन मलाई पनि त्यति नै गाह्रो हुन्छ। त्यसलाई जति सङ्घर्ष गरिरहेको छ लाइफमा मैले पनि त्यति सङ्घर्ष गर्नुपर्छ। त्यसले जुन जुन विषयमा इन्जोय गरिरहेको छ मैले पनि त्यति विषयमा इन्जोय गर्नुपर्छ भन्ने बुद्धि आउनुपर्छ पहिला, नत्र तपाईँलाई जिन्दगी जिउन सहज हुँदैन क्या। ए झ्याउनै लाग्छ, मजै आउँछ, मजै नआउने, गाह्रै हुने। अनि अर्को कुरा होइन, मलाई त यसमा पो मजा छ, हो यसमा मजा छ, त्यसलाई सहायक बनाइदिनु न, मुख्य विषयमा चाहिँ प्रधान बनाइदिनु। मलाई गीत गाउन मजा छ, हो गीत गाउन मजा छ, मलाई पनि गीत गाउन मजा आउँछ, मलाई यता पोइम लेख्न मजा आउँछ, मलाई पनि मजा आउँछ, कसै कहिलेकाहीँ राजनीतिमा यसो चासो देखाउन मजा आउँछ, मलाई पनि मजा आउँछ भन्दैमा त्यही चाहिँ सबथोक बनाइएको छ त कि बनाउनु सुरु गरिहाल्नु होइन भने त्यसमा त्यो दोधारे भएर बस्नै पाइएन। त्यसमा पनि मजा लिन खोज्ने, यसमा पनि मजा लिन खोज्ने, एकैचोटि सम्भवै छैन। एउटामा मजा लिने, एउटालाई प्रधान बनाउने, एउटालाई मुख्य बनाउने, अनि अरू सहायक पाटा हुन्छन्। तपाईँलाई चाहिँ काम बोझ लाग्नुको मुख्य कारण भनेकै एक त धैर्यताको कमी, एक त बुद्धि नभएको, एक त छिटो चाहियो, एक त त्यसलाई त्यति मनै लागेको छैन त्यो काम गर्न। अर्को कुरा त अर्को खतरा भएको देखेपछि त्यसै गरी खतरा भए पो हो, यो कोही लामो लाग्यो, यसो त खतरै हो भने त लामो टाइम लाग्दो रहेछ यार भन्नुहुन्छ, त्यसले पनि त लामै टाइम लगाएर गरेको त्यो त्यसको हाइट पुगेको। हरेक पक्ष भनेको मतलब कसैलाई कन्भिन्स गर्न सक्ने क्षमता वृद्धि गरिहाल्नुपर्छ। त्यो कसैलाई कन्भिन्स गर्नुपर्दा इरिटेट हुने हुन्छन् क्या कोही, कसैलाई अफिसतिर गएर अथवा कुनै हाकिमलाई यसो अलिकति रिजाउन खोज्दा उसका बाङ्गा कुराले इरिटेट हुने त्यो बानी छोडिदिनुपर्छ। यसको बानी त्यो छ, त्यसलाई त म जसरी पनि सल्टाइहाल्छु। सल्टाउन सिक्ने, एकै दिनमा त जानिँदैन कसैलाई कन्भिन्स गर्न। कन्भिन्स गर्न चिज कति गाह्रो छ। सिक्नलाई त अलिअलि सोसलाइज हुनु पर्यो, अलिअलि खर्च गर्नु पर्यो, यसो चिया खुवाउने जस्तो अलिकति बोलाउने, अलिक गफ जान्नु पर्यो। केही जानेको छैन उयो त्यतिकै मैले भन्ने बित्तिकै मान्देस् भन्नु त त्यो मिलेन नि। जो कोहीलाई चाहे सासु फकाउनेको विषय होस्, चाहे बुहारीलाई ट्र्याकमा ल्याउने विषय होस्, चाहे हाकिमलाई रिजाउने कुरा होस्, चाहे आफ्नो यता ठेकदारलाई मिलाउने कुरा होस्, जे केहीमा कन्भिन्स गर्ने टेक्निक चाहिन्छ। कन्भिन्स गर्ने टेक्निक भनेपछि उसको साइकोलोजी बुझ्नु पर्यो। कोही त्यो साइकोलोजी पनि बुझाएको छैन, अनिखेर साना समस्या आयो नि गाह्रो, ठुलो समस्या त छटपट्टि भइहाल्छ। कहिल्यै मान्छेको मन बुझेन, आफ्नो बाहेक कसैको केही पनि बुझेन, आफ्नो चाहिँ बुझिएको छ है, मेरो इच्छा, मेरा भनाइ, मेरा रहर, मेरा कुरा, मेरा तर्क, मलाई बुझेनन्, मैले बुझाउन जानिनँ ल। अनि उसलाई चाहिँ नबुझिकन कहाँ रिजल्ट निक्लिन्छ त? उसलाई नबुझी रिजल्ट निक्लिन्छ त? कहीँ पेमेन्ट उठाउन जानु पऱ्यो तपाईँले, त्यसलाई बुझ्नु परेन कसरी कि त्यसो आज आर्थिक छ कि छैन, अथवा छैन भने थोरै पो माग्ने हो कि तपाईँलाई एकैचोटि किन चाहियो र झ्याप्प? होइन आज 5को हाम्रो फाइनल भएको थियो हिजो दिन्छु भने त आज 5 चाहिन्छ होइन कि थोरै थोरै गरी उठाउने हो कि, अथवा त्यो उठाउँदा रमाइलो पो गर्ने हो कि, ल खास आज खाने टक्क है, यो उसको कहाँबाट आउने पक्ष छ त्यो पो हेर्ने हो कि, त्यत्तिकै मागेको भरमा थर्कायो भरमा त अब पैसा दिनु छोडिसक्यो त पार्टीहरूले, दिँदैन नि त त्यसरी। कारोबार त लामो गर्नु छ, त्यो एक दिनको त कारोबार होइन, फेरि उनीहरूलाई कुल बनाउनुपर्छ। भनेको मतलब हरेक पक्ष, यहाँ मैले बिजनेसका मात्रै कुरा गरिनँ, जे केही चाहे त्यहाँ तिरो तिर्न जाँदा कुरा होस्, चाहे माल मिलाउन कुरा जाँदा होस्, चाहे कुनै हस्पिटलतिर जाँदाको कुरा होस्, आफू मात्रै खोजेर आफूले मात्रै मेरा मात्रै कुरा छन् अरूका चाहिँ कुरै छैनन् भन्ने कुरा त्यसरी अगाडि कहिले बढ्नु हुँदैन। त्यही माथि सिस्टमका कुरा, सिस्टममा आऊ भन्ने, अब सिस्टममा आऊ भनेर हुँदै हुँदैन यो ठाउँमा। सिस्टममा आऊ भन्ने त उल्टो उल्लु बनाएर पठाइन्छ। भनेपछि कतिसम्म सिस्टममा ल्याउने उसलाई हरेक कुरामा है। भने मतलब साना ठुला समस्याहरू आउँछन्, साना ठुला समस्याहरू बाहिर आउँछन्। विशेष गरी आउने भनेको समस्याहरू भनेको त प्रब्लम त बाहिर न हो, मभन्दा बाहिर हुन्छन्। चाहे बुवाको घरमा होस्, चाहे अफिसियल केसमा होस्, चाहे अन्य पक्षमा होस्, चाहे गाडीमा होस्, चाहे जे केहीमा साना ठुला समस्या समाधान गर्नको लागि म खत्रै हुनुपर्छ। झुक्न नि सक्ने, आक्रमण गर्न नि सक्ने। आक्रमण भनेको वैचारिक आक्रमण, दायाँ पनि फर्काउन सक्ने, उसलाई नि कुल बनाउन सक्ने, सबैतिर टक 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 मिलाउन सक्ने, अनि फेरि एकछिनमा शान्त हुन सक्ने। आज हुने छाँटकाँट छैन भने फेरि भोलि, ए आज भन किन भनेर तडपिँदैन, भोलि भइहाल्छ नि। यो दौरानमा चाहिँ मजा लुट्ने। कसरी मजा लुट्ने? आज दिनभरि काम मजा आयो, कसरी मजा लुट्ने? त्यो शब्द शब्द भनाइ भनाइमा, उसलाई गरेको कन्भिन्समा, उसलाई गरेको हकाराइमा इन्जोय गर्ने भनेको दङ्ग पर्ने। यो सल्टाएर कतिखेर गएर त्यहाँ गएर डङ्ग लडाउँला र यो सल्टाएर कतिखेर आहा ल सल्ट्यो भन्ने होइन, त्यो सल्टाउने दौरानमै मजा लिने हो। यहाँ अब काम गर्न हिँडेदेखिबाट बाटो बाटोमै रमाइलो गर्ने, ए कतिखेर जाउँला, त्यो हुन्छ कि हुँदैन, ल हुन्छ कि हुँदैन, यतिखेर सोचेर हुन्छ, त्यहाँ गएर माहौल बुझेपछि सोच्ने। त्यो पनि माहौल बुझेपछि त्यहाँ पहिलो ट्राई गरिन्छ नि केही काम गर्नलाई, सर यो आज मेरो गरिदिनु पर्यो भनेपछि आज हुँदैन होला बाबु, हुँदैन, अब हुन्छ म केही अहिले टक्क केही चाहिँ मैले तत्काल केही गरेँ भने हुने सम्भावना छ, यो यसो यसो गर्नुहोस् अनि हुने सम्भावना छ, त्यो गर्नतिर लाग्ने। फेरि हतारो अहिले सकिने, आजै संसार पृथ्वी ध्वस्त हुन लाग्यो जसरी गर्न खोज्ने होइन। फेरि त्यति बेला आनन्द पनि म हिँडाइमा पनि मजा आउनुपर्छ, ए चटचट पसिना गरेर हिँडेर पनि मेरो कुरा ट्र्याकमा आइरहेछ। भनेको मतलब सानातिना तनावहरू, सानातिना, चाहे मानौ कसैको अब एक्सिडेन्ट भयो साथीको, त्यहाँ गएर रुवाबासी आफ्नो के के जात्रा निकाल्ने होइन, समाधान कसरी हुन्छ, त्यो एक्सिडेन्ट दुर्घटना गराउनेलाई पनि हल्का क्षतिपूर्तिका साथ कसरी गराउने, त्यो ट्याक्टिक्स चाहिन्छ, त्यो टेक्निक चाहिन्छ। अनि त्यसलाई पनि कुल कसरी बनाउने, सबै लफडै गराउने मात्रै त संसार होइन नि, मिलाउनु पनि त सब ठुलो कुरो हो। त्यहाँ मिलायो भने तपाईँलाई कति वाह पाउँछ, बुझ्नुभयो नि। उसलाई नि धेरै क्षति नबनाउँदै यसलाई पनि अलिक सन्तुष्टि बनाउँदै हरेक कुरामा है। फेरि समस्या साना ठुला समस्या, मानौ मोबाइल बिग्रियो, मोबाइल बिग्रियो त आमा मेरो मोबाइल बिग्रियो अब के गर्ने, भरेदेखि चलाउने हो कि अब म भरे चलाउँदिनँ, केही समय म भरे चलाउँदिनँ, नचलाएर बिग्रिन्छ के के मोबाइलमा मात्रै मजा छ त? आज म भरे मोबाइल चलाउँदिनँ, म एउटा कविता लेखिदिन्छु। आज म छोरासँग घुम्न जान्छु, फुटबल खेल्न जान्छु ग्राउन्डतिर। आज म वाइफलाई यसो स्कुटीतिर घुमाएर चल घुमाउँछु लान्छु। आज म तरकारी बनाइदिन्छु आज घरमा। त्यो मोबाइलै चाहिन्छ त? इन्जोय गर्ने त यहाँ लाखौँ पाइलै पछि मजा लुट्ने ठाउँ छ। पाइले जता हेऱ्यो त्यतै मजा छ, तपाईँलाई जता हेऱ्यो त्यतै दुःख छ। जहाँ कहीँ मजा छ सर। यो संसार मजाको खानी हो। यही संसार दुखीको खानी देख्छन् मान्छे। किन? किनभने त्यसले नजानेर हो, त्यसले नजानेर हो। नत्र अर्को पक्ष किन मजा लिइरहेछ त भन्न खोजे। अरू मैले केही जोड्दै नै दिइनँ। अर्को मान्छे किन मजा लिइरहेछ? तपाईँकै समान हैसियत भएको मान्छे, अथवा तपाईँभन्दा सानो हैसियत भएको अथवा माथिल्लो हैसियत भएको, हरेक कुरामा बुद्धिको हैसियत, ज्ञानको, विवेकको, चेतनाको, आर्थिकको, सामाजिक हिसाबको, ऊ चाहिँ किन मजा लुटिरहेछ? ऊ चाहिँ किन जे गर्दा पनि उसलाई आनन्द आउँछ? तपाईँलाई जे गर्दा नि किन चिडचिडाहट? ढङ्ग नभएर हो नि त, अरू कुनै कारणले होइन नि। जे गर्दा नि चिडचिडाहट हुन्छ, हामीलाई जे गर्दा नि मजा आउँछ यार। जता फर्के नि मजा आउँछ, जता गरे नि रमाइलो आउँछ। तपाईँलाई मानसिक समस्या छैन मजा आउँछ, हामीलाई छ मजा आउँछ आउँदैन भने होइन यो। तपाईँलाई मानसिक समस्या यही कारणले छैन नि त, मजा लिने ढङ्ग छैन, खालि हतार, खालि हताश, धैर्यता भन्ने एक चिम्टी पनि छैन, केही ज्ञान बुद्धिहरू छैन मानसिक रूपमा, अलिक कन्भिन्स गर्ने आइडिया छैन, खालि छिटो छिटो गरेको छ। अनि समस्या कसरी समाधान हुन्छ त नि? जे गर्नुपर्दा पनि, चाहे टिकट लिन जानुपर्दा गाडीको, चाहे साना ठुला समस्याहरू, चाहे मानौ ब्याङ्कको लोन सल्टाउनु पर्दा, तपाईँहरू अस्त्र प्रयोग गर्न जान्नुहुन्न। कुन अस्त्र कतिखेर प्रयोग गर्ने, कुन स्ट्राटेजी लाउने, कुन फेरि अहिले ल्याएको स्ट्राटेजी त्यतिखेर मेल खाँदैन भने क्विक चेन्ज गरिहाल्नु पर्छ त्यो स्ट्राटेजी। ए मैले त्यत्रो सोचेर योजना बनाएको खै भएन त्यो अनुसारले भन्ने नै होइन, त्यहाँ तत्काल अर्को स्ट्राटेजी लाउनुपर्छ। अनि फेरि माहौल नबिगारी, माहौल बिगाऱ्यो भने त अर्कोचोटिदेखि त गाह्रो भइहाल्छ नि। हो त्यो स्ट्राटेजी, हो यस्तो टेक्निकहरू, हो यस्तो आइडियाहरू चाहिँ स्वस्फूर्त फुराउनको लागि सबभन्दा पहिला सिचुएसनलाई प्रेम गर्न थाल्नुहोस्। म त भन्छु समस्यालाई माया गर्नु, समस्यालाई माया गर्नु, समस्यालाई यति माया गर्नु कि यस यार यो समस्यालाई माया गर्न थालिसकेपछि मलाई जहाँ गयो ती मजा आउने रहेछ। समस्यालाई माया गरिँदैन भने किन मजा आउँछ त काम गर्दा यार? कुनै पनि काम गर्दा दङ्ग परिन्छ। अझ त्यहाँ कसैले ठुला कुरा गर्यो भने त्यसलाई पनि हो ठिक हो, उहाँले सही भन्नुभयो, ल गलत भनिरहेछ त पनि हामी सही भन्यौँ किन भन्छौँ त? हामी समस्या समाधान गर्नतर्फ लाग्छौँ नि। फेरि आफू आनन्दित भएर किन बिग्रिसकेको छ, हामीले बिग्रेकै देख्दैनौँ, किन बिग्रेको देख्नै हुँदैन नि। बिग्रेको देख्न थालेपछि मै पनि त छटपटिन थाल्छु नि त। हतै बिग्रेको त बिग्रिया देख्दैनौँ, अलिक बढी बिग्रेछ, धेरै बिग्रिया छैन जस्तो लाग्छ, बिग्रिन्छ चाहिँ बिग्रिसक्यो फेरि। किन? किनभने हाम्रो हरेक पक्षमा हेर्ने सकारात्मक दृष्टिकोण छ, हरेक पक्षमा बुझ्ने दिमागदार विश्लेषण छ, हरेक पक्षमा बुझ्ने शान्तपूर्वक विश्लेषण छ। त्यो विश्लेषण गर्ने, त्यो जान्ने, त्यो माहौल गर्ने भनेको अनुभव चाहिन्छ। अनुभव केही छैन, एउटा सानो काम लायो भने पुरै आफै गर्नु भन्ने जस्तो हुन्छ। केही काम लायो भने मजा पो आउनु पर्ने, हुन्छ ओके, धेरै कुराले फेरि उहाँ खुसी हुनुहुन्छ भन्ने कुराले नि मजा। मलाई कसैले काम लायो भने त मजा आएन, नगर्नु नलाइदिने हुन्थ्यो, तर उहाँ खुसी हुनुहुन्छ नि त। मेरो चाहिँ दायित्व होइन र मेरो बुवालाई खुसी बनाउने, मेरो दायित्व मेरो बुवालाई खुसी बनाउनु पनि हो। त्यो काम सल्टिसकेपछिको ठिक छ है धन्यवाद है भनिनु पनि हो, अथवा त्यो काम सकिसकेपछिको एउटा अनुभव पनि त हो नि। मैले यो काम गर्नुको यो पछिको लागि लम्बा लम्बा रेसमा काम दिन्छ यो अनुभवहरू। मैले अहिले लिएका साना ठुला अनुभव, राम्रा नराम्रा अनुभव, मैले अहिले लिएका एकदम एकदम पीडादायी अनुभव र मजेदार अनुभवहरू त जिन्दगीमा चाहिन्छ नि। ओके, राम्रा अनुभव मात्रै लिनु मात्रै जिन्दगी हो र नराम्रा अनुभव लिनु चाहिँ जिन्दगी होइन। हाम्रो मन, हाम्रो विचार र हाम्रो बुद्धि राम्रो मात्रै खोजेर हुँदैन, नराम्रोको अनुभव पनि खोज्दै अनि राम्रो हुनतर्फ पनि लाग्नुपर्छ। सानातिना समस्याहरू समाधान गर्नुपर्दा अनुभवले त यति ठुलो भूमिका खेल्छ। हाम्रो अनुभवले, हाम्रा विश्वासहरूले, हाम्रा मूल्य मान्यताहरूले, हाम्रा भनाइहरूले, हाम्रा हरेक पक्षहरूले हामीलाई राम्रो भूमिका खेल्छ, चाहे तिता हुन् चाहे मिठा हुन्। ममा नराम्रो अनुभव थिएन भने अघिल्लोचोटि जाँदा मानौ अघिल्लोचोटि बिजुली अफिसमा के अरे सरी त्यो होइन बिजुलीको बिल तिर्ने ठाउँ बिजुलीमा को अफिसमा गएर झगडा गरे केसले अर्कोचोटि फेरि उसलाई माया गर्ने विचार त आउँछ। अनि झगडा गर्नु गलत रहेछ, त्यसरी उसले काम गर्दो रहेछ, जति गरे पनि उसलाई नै मनाउनु पर्ने रहेछ। अर्कोचोटि भन्दा कति मजा आयो काम सल्टिँदा। त्यो तितो अनुभव चाहिएन भने मतलब तिता मिठा अनुभवको भण्डार हुनुपर्छ हामीमा। अनि तितो अनुभव आयो भन्दैमा सकिया, म त मेरो जिन्दगीमा त तितै तितो भन्ने त फ्याट। तितो अनुभवले कति मिठो बनाइन्छ जिन्दगी। दुःख भोगेका छन् भने हो नि, कतिले भन्छन् दुःख भोगेपछिको सुख चाहिँ। अनि भनेको मतलब हाम्रो जिन्दगी मिलाउनलाई हरेक पक्ष जरुरी छ। अनि यहाँ सोचेर मात्रै हुन्छ त त्यो काम बन्छ त? त्यो काम बन्छ या बन्दैन यहाँ सोचेर कहिले हुन्छ? फिल्डमा गइसकेपछि त हुँदैन। अनि रिजल्ट निक्लिसकेपछि पो हुन्छ। त्यो रिजल्ट निक्लुन्जेल किन तनावपूर्ण यहाँदेखि गर्ने? रिजल्ट निक्लुन्जेल यहाँदेखि किन तनाव गर्नु? यहाँदेखि रिजल्ट निक्लुन्जेल त यहाँदेखि मजा लिएर गयो भन, आनन्द। हुँदैन हुँदैन, नहोला, होला, होला, होला या नहोला, के होला के होला, तर पनि किन टाउको दुखाउने अहिले? अगाडि जाने, यहाँ के हो, हुने हुने सम्भावना देखियो, फेरि अगाडि जाने। तर यहाँ बिचमा फेरि इन्जोय गरिहाल्ने, मजा लिइहाल्ने, खुसी हाल्ने, सिक्ने, जान्ने, बुझ्ने, चाहे बोली सिक्ने, चाहे वचन सिक्ने, चाहे व्यवहार सिक्ने, चाहे उसको तरिका सिक्ने, चाहे के गर्यो त्यसले त्यो सिक्ने, हरेक पोइन्ट पोइन्ट क्याच गर्नुपर्छ नि त। अनि पो यहाँबाट खसेपछि खुट्टो स्वाट्ट निकाल्न सजिलो हुन्छ कि यहाँ खस्छ है भनेर, नत्र यहाँ खसिसकेपछि थाहा हुन्छ ला खस्यो यार भनेर। कुनै चिज यहाँबाट खस्यो, यहाँ खुट्टो स्वाट्ट सारिन्छ, याद छ तपाईँलाई? बुद्धि नहुनेहरू खुट्टोमा लागिसकेपछि सार्छन्, याद गर्नु है। बुद्धि हुनेहरू यो खस्ने बित्तिकै सार्छन्, अब लाग्छ भनेर। बुद्धि नहुनेहरू खसेर लागेको छ, ए अघि नै यो खस्ने बित्तिकै मैले सार्नुपर्ने चाहिँ हेत्तेरी कस्तो बुद्धि आएन भन्ने हुन्छ। भनेपछि यो सबै बुद्धिका खेल हुन् हजुर। भनेको मतलब साना ठुला समस्या समाधान गर्नलाई बुद्धि चाहिँदो रहेछ, ज्ञान चाहिँदो रहेछ, धैर्यता चाहिँदो रहेछ, समय चाहिँदो रहेछ। तपाईँको दसैँ र तिहारको बिचमा सम्म लाग्ने समस्याको समाधान हुन तपाईँले अब एक महिनामा खोजेर हुन्छ त? त्यो क्यालकुलेसन गर्नु परेन, मेरो यति लाग्छ योभन्दा बढी अगाडि खोज्ने होइन। त्यति बेलासम्म के गरौँ त, मलाई छटपट्टि हुन्छ, त्यति बेलासम्म छटपट्टि नहुने कुराहरूतर्फ लाग्ने। अब छटपट्टि नहुने त्यसमा त्यो तर्क, जस्तै मानौ कुनै काम गर्नु पऱ्यो अरे, त्यति बेलासम्म यो हुने छाँटकाँट छैन, तर नभई भएको छैन, गाह्रो भइसक्यो आफूलाई भने त्यो गाह्रो हटाउन के गर्ने त? गाह्रो हटाउनलाई अब इन्टरटेनमेन्ट सुरु गर्ने। के हुन्छ त्यही, कसरी हुन्छ त्यसरी, कसरी मजा आउँछ त्यसरी। फेरि यो जे पाए त्यही होइन, फेरि दैनिक जीवनमा जे जे कुराहरूमा मजा आउँछ। जस्तै अब 6 दिन हामी घुम्न जान्छौँ, लाग्न त लाग्छ यार दसैँ पछाडि के सल्टिने, कहाँ यहाँ अहिले खोजेर हुन्छ। 6 दिन हामी मजाले घुम्न जान्छौँ, त्यसपछि आएर हामी अर्को काम थालिहाल्छौँ। किन भन्दा त्यसको प्रतीक्षामा बसेको मजा पनि त एउटा छुट्टै छ नि। त्यो बेला त्यसको प्रतीक्षामा हामीलाई कम मजा आउँछ, त्यो काम सल्टिसक्यो त फेरि मजा आउँछ नि यार भन्ने, त्यो मजाको मिठास लिएर बस्ने। ए छिटो भइदियो हुन्थ्यो नि, छिटो भइदियो हुन्थ्यो भन्छ भने त्यसले जिन्दगीमा बुढेसकालसम्म दुःख पाउँछ। जे कुरा पनि छिटो भइदियो हुन्छ भन्छन्। मैले अस्ति पनि भनेको थिएँ नि, एउटा नानी आएर 3 महिनामा त्यो गर्भ बसेर त 3 महिनामा बेबी जन्माउनु पऱ्यो भने यहाँ रुवावासी थियो, कति दुःख पाइन्छ ती नानीले बेकारमा। त्यसलाई थाहा छ त 3 महिनामा बेबी जन्मिँदैन भनेर, तर उसलाई हतारो के के नभए जस्तो। अब अप्सन नखोजी हुँदैन, हामीले त 10वटा अप्सन खोज्नुपर्छ, 10वटा खुसीका, पुरै 10वटा। भनेको मतलब मलाई योमा गर्ने, आज दिनभरि यसमा मजा लुट्छु, अरू मजा गर्दिनँ, अर्को दिन यो, अर्को दिन यो। दैनिक ड्युटी गरिरहेछ भने ड्युटी गरिन्जेल त मजा आइरहेको छ, किनभने आफ्नो काम गर्दा त मजा लिनै पर्यो, नत्र गाह्रो भइहाल्छ आफ्नो क्या झन् अफिसियल ड्युटी गर्दा। त्यो ग्यापमा के गर्ने, अलिकति आनन्दलाई जोड दिने, वाइफलाई नै भन्ने मलाई अलिक बढी आनन्द चाहिएको छ, कस्ता कुरामा तिमीहरू गफ गर्दै आऊ, रमाइलो कुरा गर्दै आऊ, कहीँ घुम्न लग्दै आऊ मलाई, किनभने अलिक बढी मलाई आनन्द चाहिएको छ, किनभने म यो बिचमा तडपाटमा म सक्दिनँ नि त, अलि टिक्न सक्दिनँ कि मेरो स्वभावै त्यही छ नि त। मेरो स्वभाव त्यस्तो भइसकेपछि त फेरि सबै मान्छे एउटै स्वभावको हुँदैन क्या, बुद्धि त फेरि कसैको 90% हुन्छ, कसैको 10% हुन्छ बुद्धिको क्षमता। भनेको मतलब साना ठुला समस्या समाधान गर्न चौतर्फी बुद्धि चाहिँदो रहेछ, चौतर्फी ज्ञान चाहिँदो रहेछ र मिठो अनुभव चाहिँदो रहेछ। अनुभवले मान्छेलाई समस्या समाधान गर्न सजिलै गर्नको लागि टेवा दिन्छ, सपोर्ट दिन्छ। एकचोटि टाइम लागेको केटो, एकचोटि तडप्याएको केटो, अर्कोचोटि त्यही काम गर्दा उसलाई थाहा छ त अब टेन्सन नलिया यार, यो त टाइम लाग्दो रहेछ यार, यो विषयमा त धेरै सहज नमान। 2 बजे काम बन्ने कुरा छ, बिहान 10 बजे आएको केटो, अब त्यो 2 बजीसम्म छटपटेर बस्ने कि बाहिर गएर त्यहाँ चिया खाएर बस्ने, अथवा त्यो उतापट्टि गएर 2 बजीसम्म के उता सर्कस हेरेर बस्ने, अथवा त्यहाँ आन्टीसँग गफ गरेर बस्ने, अथवा आज एकचोटि म भृकुटीमण्डप घुमेर आउँछु भनेर बस्ने। त्यत्तिकै छटपटेर बस्नु त नि बहाना खोज्नुपर्छ खुसीको। त्यो टाइम लाग्ने केसमा, समाधान गर्ने केसमा जतिखेरै कुल आनन्दको बोली बेचन त्यस्तै मिठो। अर्को कुरा भनेको उसको चातुर्यता भाव एकदमै त्यो चलाकपूर्ण हुनुपर्छ। चातुर्यता, चलाक केटाहरू कति छिटो सल्टाउँछन् केसहरू। त्यो चलाखीपन त्यत्तिकै सोचेर आउँदैन। चलाखीपन त्यत्तिकै तपाईँहरूले सोच्नु न, यो चलाक भएको कारण फ्याटफ्याटी भएर होइन नि, उसले कति कुरा सिकेको छ यार। तपाईँहरू कुरा सिक्न केही मतलबै छैन, कस्ता कस्ता कुराहरू सिकेको छ, दुःख सुख ज्ञान उता त्यो ह्यान त्यान, कसले के गर्यो कसले के गर्यो कसले गर्यो, टक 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 याद त्यसले कसरी प्रगति गर्यो उसले जाने हुन्छ, भलै उसले गर्न सकेको छैन होला। त्यो चालाकीपन भनेको सबै अनुभूतिले हुन्छ। त्यो चलाकीपन भनेको दुःख खेपेर हुन्छ। त्यो चलाकीपन भनेको बुझेर हुन्छ। त्यो चलाकीपन भनेको साथी बनाएर हुन्छ। त्यो चलाकीपन भनेको मम्मी बुवाको कुरा मानेर हुन्छ। त्यो चलाकीपन भनेको सानातिना लफडाहरूमा परेर हुन्छ। तपाईँहरू जे जे घटिरहेछ नि तपाईँको जिन्दगीमा त्यो सबै राम्रोको लागि घटिरहेछ, तपाईँहरूलाई मात्रै नराम्रो लाग्यो हो। लफडामा नपरिकन कहिले प्रगति हुन्छ मान्छेको? थोरैको होला लफडामा नपरी। पीडा नखेपी कसैको प्रगति हुन्छ? मिठो गाली नखाइकन, डरलाग्दो गाली नखाइकन कसै कोही चेत्या, बुढीका गनगन नगरिकन कसैको घर राम्रो भएको छ? अनि तपाईँहरू चाहिँ लाग्छ ए भगवान् मेरो जिन्दगीमा किन हुन्छ भन्छ, जबकि सबभन्दा मुख्य कुरो प्रगतिको आधारै यही हो। कसैले नहेपिकन कहिले राम्रो भएको छ मान्छेलाई? कसैले नबिजाइदिकन कहिले मान्छेको जिन्दगी बनाएको छ? कसको बनाएको छ यो संसारमा? कसैले नबिजाइदिकन, कसैले भनेको वचनले नरोइ हट नभइकन कोही उठ्या छ? यहाँ चाहिँ खालि मलाई भन्छ वचन, वचनले त उठ्छ त मान्छे। त्यसलाई चाहिँ नकारात्मकमा नलाग्दै भइगयो नि। अब जाग्नुपर्छ। जागे खै, काम सल्टाउने भनेको छ, जागरण केही पनि छैन। अनि त्यसपछि आत्य छ बस्या छ। बौद्धिक क्षमता अलिक बृहत बनाउनुपर्छ। सानो बुद्धिमा कहिल्यै पनि काम सल्टाउन क्षमता हुँदैन कुनै पनि सानो। अनि थर्ड पार्ट सुरु भइहाल्छ नि। मजा आइरहेको छ कि अल्छी लागिरहेको छ? ठिक छ। हामी हरेक पक्षमा चातुर्यवान हुनुपर्छ, बौद्धिक हुनुपर्छ, टकटकी मिलाउन सक्ने क्षमता हुनुपर्छ, माहौल बुझ्न सक्ने ज्ञान हुनुपर्छ, त्यो मान्छेलाई कन्भिन्स गर्न सक्ने क्षमता हुनुपर्छ। अनि समस्या समाधान भएन भने कुल हुन सक्ने बुद्धि हुनुपर्छ। यी सम्पूर्ण पक्षहरू मैले उठाइदिए मात्रै हो, कुरा त लामो छन्, कति हो कति हो, धेरै कुरा छन्, बुद्धि ज्ञान विवेकका कुराहरू धेरै छन्। मैले हरेक भिडियोमा कुरा उठाइदिन्छु, त्यसमा अब तपाईँहरू अब त्यसपछि तपाईँहरूले चाल चल्ने हो। एकै दिनमा कहाँ समाधान हुन्छ त नि? एउटा भिडियोमा कहाँ समाधान हुन्छ त? एउटा कुरा मैले त उठाइदिएँ, अब तपाईँहरू जाग्न सुरु गर्नु न, अब स्टार्ट गर्नु न, त्यसपछि कहाँ पुगिन्छ, कति मिठो हुन्छ जिन्दगी। मैले आज यति गरेँ भन्दै आजको छलफल यहीँ समाप्त गर्छु। नमस्कार।